दर्शकवृन्द, गैरावासी नेपाली सङ्घले आगामी अक्टोबरमा दशौं महाधिवेशन गर्दैछ। दशौं महाधिवेशनले नयाँ नेतृत्व समेत चयन गर्ने हुँदा चुनावी सरगर्मी पनि बढेको छ। विश्वभर छरिएका नेपालीहरूको साझा सङ्गठन गैरावासी नेपाली सङ्घ एनआरएनएको आगामी अक्टोबरमा दशौं महाधिवेशन तथा नयाँ नेतृत्व चयन समेत हुने भएकाले चुनावी सरगर्मी बढेको छ। यस पटकदेखि अनलाइन भोटिङ हुने भएकाले आआफ्नो देशबाट नै मतदान हुने भए तापनि नेतृत्वका आकांक्षी धेरै देखिएका छन्। अहिलेसम्म अध्यक्ष पदका लागि वर्तमान उपाध्यक्ष डाक्टर बद्री केसी, वर्तमान सल्लाहकार कुल आचार्य र वर्तमान महिला उपाध्यक्ष रविना थापाले उम्मेदवारी दिने बताइरहनु भएको छ। एनआरएन अभियानमा अभिजित डाक्टर बद्री केसी नेतृत्वको लागि अब्बल भए पनि अन्य आकांक्षीका कारण त्यति सजिलो भने छैन। एनआरएन अभियानमा स्थापना कालदेखि लाग्नुभएका उपाध्यक्ष डाक्टर बद्री केसी एनआरएन हाँक्नलाई अब आफ्नै पालो आएको बताउनुहुन्छ। एनआरएनका अहिलेसम्म उठेका मुद्दालाई कार्यान्वयन गर्न केसीको उम्मेदवारी भनिएको छ। यता एनआरएनएका पूर्व उपाध्यक्ष आचार्यले संस्थाको सुदृढीकरण र शुद्धिकरण नै आफ्नो प्राथमिकतामा रहेको बताउँदै पुनः आफू चुनावी मैदानमा उत्रिने बताउनुहुन्छ। आचार्य 9 विश्व सम्मेलन तथा महाधिवेशनमा पनि अध्यक्षका प्रत्याशी हुनुहुन्थ्यो। यसपटक डाक्टर केसी र आचार्य बीच नै मुख्य प्रतिस्पर्धा हुने ठानिएको छ। एनआरएनको दशौं महाधिवेशन तथा नयाँ नेतृत्व चयनका सन्दर्भमा एनआरएनएका सल्लाहकार टिबी कार्कीलाई हामीले सोधेका छौँ, एनआरएनको आगामी नेतृत्व कस्तो हुनुपर्छ?
अबको नेतृत्व वास्तवमै भन्नै पर्दा संस्थाको जुन उद्देश्यले हामीले संस्था खोलेका छौँ त्यस संस्थाको उद्देश्य प्रमुख रूपमा र संस्थाको दायित्व र संस्थाको संस्थागत ज्ञान भएको व्यक्तिहरूको चाहिँ यो संस्थामा आगमन भयो भने संस्थाको उद्देश्य र संस्थाको मर्म अनुसार काम गर्न सक्छ। त्यो अर्थले मेन रूपमा भन्नुपर्दा संस्थागत ज्ञान र संस्थागत अनुभव र यो संस्थालाई स्थिर रूपमा अगाडि लिएर जान सक्ने एउटा चाहिँ निरन्तर अभियानमा खटिरहेको गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा आउनुपर्छ जस्तो मलाई लाग्दछ।
अहिले नेतृत्वको लागि तीनजनाको आकांक्षी अहिले देखिनु भएको छ मार्केटमा, भोलि अरू पनि थपिन सक्नुहोला, त्यो देखिन सक्ला। एउटा सल्लाहकार पनि हुनुहुन्छ, तपाईँले सिधै भन्न मिल्छ या मिल्दैन, तर अब नेतृत्वका लागि यो तीन पक्ष देखिरहँदाखेरि तपाईँले भने जस्तै संस्थागत हितका लागि अब को नेतृत्वमा आउनु पर्यो?
यसमा तिनैजना साथीहरू बद्रीजी, रविनाजी, कुलजी लगायत अन्य साथीहरू पनि आकाङ्क्षी भन्ने जुन यहाँको प्रश्न आयो र हामीले पनि देखिरहेका छौँ, हेरिरहेका छौँ। तिनैजना साथीहरूमा एकदमै गैर आवासीय अभियानमा खारिएका अनुभवी र गैर आवासीय नेपाली सङ्घलाई आवश्यक साथीहरू हुनुहुन्छ। सरस्वती यसलाई को आउँदा राम्रो भन्ने भन्दा पनि यिनै तिनैजना साथीहरू आउँदाखेरि गैर आवासीय नेपाली सङ्घको मर्म अनुसार नै हुन्छ। तर यद्यपि अहिले चाहिँ अलिकति बढी अनुभवको रूपमा हेर्ने हो भने निरन्तर 15, 17, 18 वर्षदेखि यो अभियानमा लागिरहेको व्यक्तिको रूपमा चाहिँ यी तिनजना साथीहरूमध्ये पहिलो बद्रीजी हुनुहुन्छ, दोस्रो कुलजी हुनुहुन्छ र तेस्रो रविनाजी हुनुहुन्छ। यो मैले चाहिँ यो गैर आवासीय नेपाली सङ्घको अभियानमा उहाँहरूको जोडिने क्रमलाई हेरेर र पद्य दायित्वको जिम्मेवारीको हिसाबले पनि यो चाहिँ यो मलाई मात्रै होइन, प्रष्ट गैर आवासीय नेपाली साथीहरूलाई प्रष्ट रूपमा थाहा भएको विषय हो। बद्रीजी 2003 को स्थापना कालदेखि, गैर आवासीय नेपाली सङ्घको स्थापना कालदेखि नै रसियाको राष्ट्रिय समन्वय परिषदमा काम गर्नुभएको एउटा हुँदै राष्ट्रिय समन्वय परिषदको महासचिव रहनुभयो। म उपाध्यक्ष हुँदा उहाँ कोषाध्यक्ष हुनुहुन्थ्यो। त्यस पछाडि दुई कार्यकाल महासचिव गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय समन्वय परिषदको महासचिव चलाएर आउनुभएको र अहिले चाहिँ उहाँ वर्तमान उपाध्यक्ष हुनुहुन्छ। त्यो हिसाबले उहाँको अभियानसँग जोडिएको हिसाबले मैले चाहिँ उहाँको अलिकति बढी चाहिँ देखेको छु। त्यस पछाडि अब हाम्रो कुलजी पनि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदमा युकेको अध्यक्ष हुनुहुन्थ्यो, त्यस पछाडि आरसी हुनुभयो युरोपको, त्यस पछाडि उपाध्यक्ष भन्दाखेरि 3 कार्यकाल उहाँ चाहिँ कन्टिन्यू जस्तो यो अभियानमा हुनुहुन्छ। अब रविनाजी गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदको उपाध्यक्ष हुनुहुन्थ्यो, त्यस पछाडि अहिले चाहिँ अन्तर्राष्ट्रिय समन्वय परिषदको महिला उपाध्यक्ष हुनुहुन्छ। 2 कार्यकाल उहाँको पनि अनुभव देखिन्छ। र सरस्वती हेर्दा यो अभियानमा कति वर्ष कहिलेदेखि काम गर्नुभएको भन्ने हिसाबले चाहिँ बद्रीजीको चाहिँ अलिक बढी चाहिँ लामो इतिहास मैले देखेको छु।
अहिले कोरोनाको समय छ, तपाईँहरू यस पटकदेखि अनलाइन भोटिङमा पनि जानुभएको छ। तपाईँ एउटा सल्लाहकार, एनआरएन आइसिसीको सल्लाहकार भएको नाताले, एउटा अग्रज भएको नाताले पनि अब चुनावमा चुनावी माहौल तताउनुभन्दा एजेन्डा बोकेर एउटा सर्वसम्मतिले नेतृत्व छान्नुपर्छ भन्ने तिर लाग्नु भएको छैन?
अवश्य उद्धवजी, हामी अहिले वास्तवमै भन्दा गैर आवासीय नेपाली सङ्घ अघिल्लो पटकको महाधिवेशनका धेरै तिता अनुभवहरू हामीले लिएका छौँ, ताकि जुन ढङ्गले गैर आवासीय नेपाली सङ्घ हामीले चाहिँ एउटा सामाजिक र परोपकारी कार्यहरूमा जुन ढङ्गले काम गरेर स्याबासी हामीले पाएका छौँ र सबै धेरै नेपालीहरूको एउटा अप्ठ्यारो परेको अवस्थामा गैर आवासीय नेपाली सङ्घ र गैर आवासीय नेपालीहरूले सहयोग गर्छ नै भन्ने एउटा ट्रेडमार्क जस्तो हामीमा बनेको छ र हामी आशा र भरोसाको केन्द्रको रूपमा हेरिएको छ। तर हेर्दा हेर्दै पनि हामी यो महाधिवेशनताका अधिवेशनताका अलिकति यो निर्वाचन, विशेष त निर्वाचनताका अलिक बढी हामीहरू चाहिँ अल्मलिन्छौँ। अहिले चाहिँ यो महाधिवेशन वास्तवमै यो कोभिड-19 एउटा विश्वलाई एउटा चाहिँ अलिक धक्का दिइरहेको बेलामा, विश्व एउटा चाहिँ मानव जातिलाई नै असर गरिरहेको अवस्थामा, विश्वको अर्थतन्त्र थोरै भए पनि धराशय भइरहेको अवस्थामा चाहिँ हाम्रो जस्तो एउटा विशुद्ध सामाजिक संस्था र झन्डै झन्डै संसारको सबैभन्दा सदस्यको हिसाबले र सङ्ख्याको हिसाबले सबैभन्दा ठुलो डायस्पोरा चाहिँ गैर आवासीय नेपाली सङ्घ हो। त्यस्तो एउटा विशुद्ध सामाजिक संस्थामा चाहिँ अघिल्ला महाधिवेशनहरू जस्तो निर्वाचनमय बनाउनु हुँदैन कि भन्ने हामीले पाठ लेख सिकेका छौँ र अहिले पनि हामी चाहिँ संस्थागत रूपमा कसरी चाहिँ यो साथीहरूमाझ अघिल्लो पटक जस्तो एउटा चाहिँ आम असहमति हटाउने भन्ने हिसाबले आम सहमति, सहमति मात्रै होइन कि आम सहमतिको लागि कुन बिन्दुबाट हामी कुराकानी गर्न सक्छौँ, ताकि देखिराख्नु भएको छ यहाँहरूले आम सहमति भयो भने त उम्मेदवार साथीहरूको किन बढुवा सबैले प्रचार प्रसार गरिरहेका छौँ भन्ने एउटा विषय पनि रहला। तर त्यो ती उम्मेदवार साथीहरूबाट पनि हामी आम सहमतिको लागि छान्न सक्छौँ अथवा गर्न सक्छौँ, तर त्यसको लागि चाहिँ सम्पूर्ण गैर आवासीय नेपाली साथीहरूको इच्छा शक्तिमा भर पर्छ।
एनआरएन अभियानमा लागिरहँदाखेरि एनआरएनले धेरै मुद्दाहरू उठाउनु भएको छ, धेरै मुद्दाहरू पुरा पनि भइसकेका छन्। अबको नेतृत्वले, अब तपाईँहरू नयाँ नेतृत्व चयन पनि गर्दै हुनुहुन्छ, तपाईँका धेरै अभियानहरू सफल पनि भइसकेका छन्। अबको नेतृत्वले एनआरएनमा बाट के मुद्दाहरू उठाउनुपर्छ र के गर्नुपर्छ, अबको आवश्यकता के छ?
वास्तवमा गैर आवासीय नेपाली सङ्घ हामीले स्थापना कालदेखि उठाउँदै आएका मुद्दाहरू भनेको सबैभन्दा पहिला विदेशमा बसेका नेपालीहरूलाई एकत्रित गर्दै त्यहाँ रहेका सासाना पुँजीहरूलाई नेपालसँग आफ्नो मातृभूमिसँग कसरी जोड्न सकिन्छ, ल्याउन सकिन्छ भन्ने पहिलो थियो। र दोस्रो चाहिँ बिस्तारै गैर आवासीय नेपाली सङ्घको साथीहरू आबद्धता बढ्दै जाँदाखेरि नागरिकता त्याग्नै पर्ने मुलुकहरूमा अलिक अप्ठ्यारो अवस्था आइसके पछाडि हामीले एकपटकको नेपाली सधैँको नेपाली भन्ने अभियान ल्यायौँ। र वैदेशिक रोजगार क्षेत्र, तेस्रो चाहिँ वैदेशिक रोजगार क्षेत्रका साथीहरूलाई सरकारले 2 वर्षको लागि भनेर पठाउँछ र गैर आवासीय नेपाली एक हामीले निकाल्दै गर्दा 6 महिनाभन्दा माथिको भन्ने एउटा हामीले चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गरेका थियौँ। यी तिनवटा मुद्दाहरू हामीले विशेषतः उठाएका मध्ये र अर्को एउटा मुद्दा चाहिँ हामी आफ्नै गैर आवासीय नेपालीहरूको आफ्नो एउटा घर रहनुपर्छ भन्ने एउटा थियो भने अरू सामाजिक परोपकार कामहरू चाहिँ हामी गर्दै आएका थियौँ। अब त्यस पछाडिको सबैभन्दा ठुलो मुद्दा चाहिँ गैर आवासीय नेपालीको के हुनुपर्छ भन्ने सवालमा चाहिँ अब बिस्तारै वैदेशिक रोजगार क्षेत्र निरन्तर रूपमा रहिराख्ने अभियान हो। यसमा आएका समस्याहरू तत्काल समाधान कति गर्न सकिन्छ र भविष्यमा त्यसको चाहिँ नीतिगत रूपमा काम कसरी गर्नुपर्छ भन्ने हिसाबले हामीले श्वेतपत्र जारी गरेका छौँ। भर्खरै एक दिन अगाडि मात्रै हाम्रो उपाध्यक्ष बद्री केसीजीको संयोजकमा रहेको टास्क फोर्स वैदेशिक रोजगार तथा आप्रवासी कामदार समितिले एउटा श्वेतपत्र जारी गरेको छ। त्यसमा हामीले स्पष्ट छौँ, वैदेशिक रोजगारका कुराहरू लिएका छौँ। अब महत्त्वपूर्ण रूपमा ल्याउने भनेको चाहिँ, गर्ने भनेको चाहिँ कलेक्टिभ इन्भेस्टमेन्टको माध्यमबाट नेपाललाई र नेपालीहरूमा चाहिँ एउटा रोजगार नेपालमै कसरी उपलब्ध गराउन सकिन्छ भन्ने विषय गैर आवासीय नेपाली सङ्घको हो। त्यसको लागि हामीले 10 अर्बको प्रोजेक्ट अहिले लन्च गरेका छौँ। वास्तवमा अहिलेको कार्य समितिका साथीहरू त अत्यन्तै भाग्यशाली छन्। गैर आवासीय नेपाली सङ्घका यो कुमारजीको नेतृत्वमा भएको टिम त भाग्यशालीको रूपमा हामीले लिनुपर्छ। अपुरा कामहरू एनआरएन बिल्डिङको लगभग काम पुरा भयो, लाप्राको प्रोजेक्ट हामीले हस्तान्तरण गर्न सक्यौँ र 10 अर्बको प्रोजेक्टको लागि हाम्रा संस्थापक अध्यक्ष उपेन्द्र महतोज्यूको नेतृत्वमा टिम गठन गरेर यसले काम पनि गरिसकेको छ। यो पनि पुरा हुने अवस्थामा छ भने अर्को चाहिँ गैर चाहिँ हाम्रो अध्यक्ष आदरणीय दाई शेष दाईले लिएर आउनुभएको अभियान भिजन 2020 अन्तर्गत अहिले हामीले चाहिँ गैर आवासीय नेपाली सङ्घलाई एउटा च्यारिटी काम गर्नको लागि एउटा फाउन्डेसन बनाएर जानुपर्छ भन्ने अवधारणा ल्याएका छौँ। त्यसकोमा पनि हामीले आदरणीय जीवा दाईको नेतृत्वमा फाउन्डेसन गठन गरिसकेका छौँ भने मैले अघि पनि भने सामाजिक कामहरू गर्नलाई कहिले यो टुङ्गिने यात्रा होइन, यो नटुङ्गिने यात्रा हो उद्धवजी। त्यसले गर्दाखेरि यो निरन्तर रहन्छ। त्यो नै प्रमुख रूपमा चाहिँ गैर आवासीय नेपाली सङ्घलाई बाट चाहेको नेपालीहरूले हो। नेपालमा रहेका नेपालीहरूले गैर आवासीय नेपाली सङ्घसँग गरेको अपेक्षा, सबभन्दा ठुलो अपेक्षा भनेको यहाँ परेका अप्ठ्याराहरूको बेलामा सहयोग, उहाँहरूलाई साथ दिने, उहाँहरूको हौसला बढाउने पहिलो खोजिएको विषय हो भने दोस्रो चाहिँ गैर आवासीय नेपालीहरूले विदेशमा सिकेका सिपहरू, जानेका अनुभवहरू र उहाँहरूले आर्जन गरेका पुँजीहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ नेपालमा ठुल्ठुला प्रोजेक्टहरू ल्याइदिउन् र यहाँ रोजगारीको सिर्जना होस् भन्ने हो। यी दुईटा गैर आवासीय नेपाली सङ्घ 100 वर्ष, 200 वर्ष, 500 वर्ष सधैँ रहँदाखेरि पनि यी अभियानहरू चाहिँ गैर आवासीय नेपाली सङ्घका कहिल्यै नसकिने अभियान हो।
तपाईँ मध्यपूर्वबाटै रहनुहुन्छ, कतारमा बस्नुहुन्छ, धेरै लामो समयसम्म एनआरएनभित्र रहेर वैदेशिक रोजगारका मुद्दालाई पनि हेर्नुभयो। अबको नेतृत्वले, अब आउने नेतृत्वले एनआरएनभित्र यो वर्गलाई, जो श्रमिक वर्गहरू हुनुहुन्छ, जो रोजगारका लागि जानुहुन्छ, जसले रेमिटेन्स नेपाल ल्याउनुहुन्छ, त्यो वर्गका लागि अब एनआरएनले के गर्नु त?
अबको लक्ष्य चाहिँ भनेको यो श्रमिक पक्षलाई लाभदायी कसरी गराउन सकिन्छ भन्ने खालको नेतृत्व आउँछ कि भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसको लागि यदि त्यो आइदियो भने त जुन हाम्रा गैर आवासीय नेपालीहरू जो मध्यपूर्व र मलेसिया या खाडी क्षेत्रमा अथवा श्रमिक वर्ग, श्रमिक त अन्य देशमा पनि त छ नि त, जापानमा छ, पोर्चुगलमा छ, युरोपका देशहरूमा धेरै ठाउँमा श्रमिकहरू लगिएका छन्, अफ्रिकामा श्रमिकको पक्षमा काम गर्ने नेतृत्व चाहिँ यसपटक आउँछ कि, किनकि त्यो एजेन्डा नै त्यसरी गयो कि त्यो हामीले नचाहेर पनि चाहिँ गैर आवासीय नेपाली सङ्घले ती कार्यहरू गर्नै पर्ने अवस्थामा आइपुगेको बिन्दुमा छ अहिले।
अफ्रिकामा त्यसरी
त्यसले गर्दा त्यही सेक्टर जसले हेरेको छ, जसले बुझेको छ, जसले जानेको छ, मलाई लाग्छ गैर आवासीय नेपाली भित्रका श्रमिक साथीहरू र एनआरएन बुझेका पुराना साथीहरूले पनि अब चाहिँ यो क्षेत्रलाई समेट्नुपर्छ है भन्ने खालको सोच आएको हो कि।
नेपाली जनता र नेपालले चाहिँ एनआरएनप्रति ठुलो अपेक्षा राखेका थिए र एउटा एनआरएनले चाहिँ पछिल्लो समय धेरै आफ्ना कामहरू जुन प्रतिबद्धता दिएका थिए, जनाएका थिए, पुरा गर्न नसकेर कतै गफ मात्रै गरेका हुन् कि भन्ने एउटा आरोप पनि लाग्छ नि तपाईँलाई।
हामीले बोलेका कुराहरू पुरा नहुने कुराहरू हाम्रा संस्थापक अध्यक्ष या कसैले पनि बोल्नु भएको रहेन रहेछ, तर समय लाग्यो। हामी त्यो बेला अलिकति छिटो राष्ट्रप्रतिको माया या राष्ट्रलाई छिटो धनी बनाउँ भन्ने अलिक चाहना चाहिँ हाम्रो बढी छिटो आएको रहेछ, तर निरन्तर रूपमा पुरा चाहिँ हुँदै आएको छ उद्धवजी। यो त तपाईँहरूको अगाडि देखिन्छ पनि।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। यो दशौँ महाधिवेशन मार्फत एउटा एनआरएनको सल्लाहकारको नाताले आम एनआरएनहरूलाई, आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
सायद अहिले पनि हाम्रा साथीहरू, उम्मेदवार साथीहरू आउनु भएको छ, उहाँहरू सबैलाई स्वागत छ, इच्छा शक्ति छ उहाँहरूको नेतृत्व लिनको लागि। सबैलाई समावेश गरेर मिलेसम्मको सर्वसम्मत नेतृत्व ल्याउन सकिन्छ कि त्यो सर्वसम्मत पनि महाधिवेशन अथवा निर्वाचनको प्रक्रियाभित्रको एउटा कडी हो। त्यसको लागि सबै साथीहरूलाई समायोजन, सबै साथीहरूलाई व्यवस्थापन, सबै साथीहरूको लाई एउटा अपनत्व हुने गरी खालका विषयहरू पनि आउन सक्छ। म चाहिँ के चाहिँ आग्रह गर्न चाहन्छु भने संसारभरका साथीहरूलाई हामी जो जिते पनि, जसले विजय हासिल गरे पनि हाम्रा गैर आवासीय नेपाली साथीहरू हुन् नै विजय हुन् उद्धवजी।
त अन्य गैर आवासीय नेपाली प्रतिनिधिहरूभन्दा बाहिरका साथीहरू विजयी हुने होइनन्। त्यसले गर्दा हामी स्वच्छ रूपले सबैलाई सम्मान रूपले होइन त छाड मछाड धेरै नगरिकन यो महाधिवेशनलाई एउटा सहज ढङ्गले, सरल ढङ्गले चाहिँ यो हाम्रै साथीहरू त्यहाँ जाने हुन् र जो जिते पनि मेरै मान्छे हो भन्ने हिसाबले अगाडि बढेर जाँदाखेरि चाहिँ जानुपर्छ र त्यही आग्रह पनि संसारका साथीहरूलाई म गर्न चाहन्छु। हस्, नमस्ते।
दर्शकवृन्द, तपाईँ कार्यक्रम रोजगारीको आवाज हेर्दै हुनुहुन्छ। अब हामी सानो विज्ञापन विश्राम लिन्छौँ, त्यसपछि पुनः कार्यक्रमलाई जोड्ने नै छौँ।